पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 26 मा छौँ र आज चाहिँ हामीले टाइप्स अफ मेथड्सको बारेमा हेर्न गइरहेका छौँ। सो मेथड्सको पनि हाम्रो टाइप्सहरू हुन्छ। जेनरली यहाँ मैले तिनवटा मेथड्सहरू, तिन किसिमको मेथड्सहरू पढाउँछु। So let's start. So फर्स्टमा छ हाम्रो इन्स्टेन्स मेथड है। इन्स्टेन्स भनेको खासमा अब्जेक्ट नै हो, अब्जेक्टको अर्को नाम हो इन्स्टेन्स भनेको चाहिँ। जुन हामीले अब्जेक्ट भनेर पढाएको थियौँ त्यसैको अर्को नाम चाहिँ इन्स्टेन्स हो। अब इन्स्टेन्स मेथड्स भनेको चाहिँ के हो त भन्दा जुन मेथड हामीले अघि नैदेखि युज गरिरहेका थियौँ, जसभित्र हामीले त्यो सेल्फ भन्ने कुरा हालिरहेको थियौँ नि, हो त्यो सबै चाहिँ हाम्रो इन्स्टेन्स मेथड हो। र यो मेथडले चाहिँ के गर्छ त, यो मेथडले चाहिँ अब्जेक्टको डेटालाई चाहिँ चेन्ज गर्ने काम गर्छ, मोडिफाई गर्ने काम गर्छ। अब्जेक्टको डेटालाई, क्लासको डेटालाई होइन है। जुन यो सेल्फ भन्ने चिज छ नि, यसले चाहिँ अब्जेक्टको डेटालाई देखाउने काम गर्छ, पुरै होल क्लासको डेटालाई देखाउने काम गर्दैन यसले। होल क्लासको अहिले पछि आउँछ है, त्यो यसको एउटा पोइन्ट भयो। अनि त्यसपछि यहाँ एउटा सिम्पल खालको हामीले जुन पहिलेदेखि गरिरहेका छौँ त्यो सबै हाम्रो इन्स्टेन्स मेथड नै हो, त्यसैले हामीले अस्तिदेखि नै पढिरहेका छौँ। अब एकचोटि एउटा सिम्पल इक्जाम्पलको लागि हामीले यस्तै वाला एउटा कुनै बनाउँ न त। यो पनि हाम्रो अब्जेक्टको मेथड नै हो है, योहरू पनि। अब जस्तै योबाट चाहिँ मैले क्लास बनाएँ, एउटा सिम्पल बनाउँ न त। ल, युजर्सको मैले चाहिँ क्लास बनाएँ, ल क्लास युजर्स भनेर है, युजर मात्र लेखौँ न। सो एउटा मैले इनिट हालेँ, अनि युजरको चाहिँ अब म धेरै हाल्दिनँ अहिले, एउटा नेम हालिदिन्छु, एउटा लोकेसन हालिदिन्छु, यति है। ल, so self dot name name, self dot location location है। अनि यो जुन इनिट भनेको छ यो चाहिँ एउटा स्पेसल मेथड भए पनि यो पनि इन्स्टेन्स मेथडै हो, किनभने यहाँ पनि सेल्फ छ। तपाईँले जब सेल्फ देख्नुहुन्छ त्यो चाहिँ इन्स्टेन्स मेथड हो र यसले चाहिँ अब्जेक्टमा काम गर्छ, होल क्लासमा होइन, अब्जेक्टमा। होल क्लास भनेको चाहिँ पुरै भयो, अब्जेक्ट भनेको चाहिँ त्यसको एउटा पार्ट भनेको जस्तो भयो कि। जस्तै अघि नै तपाईँको पुरै ठुलो अर्गनाइजेसन चाहिँ तपाईँको त्यो होल क्लास भयो, अनि त्यससँग रिलेटेड जुन बिजनेसहरू छ त्यो चाहिँ अब्जेक्ट भने जस्तो भयो कि है। त्यसैले त्यो अब्जेक्टलाई चाहिँ यसले चेन्ज गर्छ, होल क्लासलाई चेन्ज गर्न सक्दैन है त। ल ओके, सो यति मैले हालेँ। अनि त्यसपछि एउटा सो इन्फो पनि हालिदिउँ। यो चाहिँ एउटा क्विक मैले देखाइदिइहालेको। सो पहिलाको जस्तै प्रिन्ट गरिदिउँ। सो my name भन्दा पनि यस्तो गरौँ न, welcome, welcome पछि उसको नाम लेखिदिने, self dot name you are located at self dot location। ल यति एउटा हालिदिउँ। यो हालिदिइसकेपछि मेरो भयो यो दुइटा है। ल म युजर्सहरू क्रिएट गर्छु है त। सो मैले you one भनेर लेखेँ, अनि त्यसपछि युजर राम, रामको काठमाडौँ। अब अर्को दुईटा म क्रिएट गर्छु है त, श्याम ललितपुर, हरि भक्तपुर। सो यो मैले हालेँ। अब you वानै हुँदैन, you two हुन्छ, you three हुन्छ। अब यो भइसकेपछि सर र प्रिन्ट पनि गरौँ, U one dot show info U two U three। So यो हामीले अस्ति नै पनि गरिसकेको चिज हो है। यसरी चाहिँ हाम्रो देखाउँछ हो। यो जुन यहाँ युज भएको जुन यो मेथड छ, यो मेथड छ नि, यो चाहिँ इन्स्टेन्स मेथड हो जुन हामीले पहिल्यैदेखि हेरिरहेका थियौँ। So let me move on to the next, and that is class method है त। अब क्लास मेथड भनेको चाहिँ कस्तो त, यो चाहिँ अलिकति फरक मेथड हो जुनलाई अहिलेसम्म हामीले हेरेका छैनौँ। यसको बारेमा थोरै अलिकति थ्योरी हेरौँ है। So in Python class method is a function defined inside a class that works with class itself rather than individual object। अहिलेसम्म हामीले जति पनि मेथडहरूमा काम गऱ्यौँ त्यो मेथडले चाहिँ अब्जेक्टलाई काम गर्थ्यो, अब्जेक्टलाई कि त चेन्ज गर्ने काम गर्थ्यो कि त सो गर्ने काम गर्थ्यो, त्यस्तो काम गर्थ्यो है। तर अब अहिलेको जुन मेथड छ यसले चाहिँ क्लासलाई चेन्ज गर्ने काम गर्छ, इन्डिभिजुअल अब्जेक्टलाई भन्दा पनि है। अनि त्यसपछि यसलाई तपाईँले क्रिएट गर्नको लागि चाहिँ एउटा डेकोरेटरको युज गर्नुपर्ने हुन्छ। डेकोरेटर भनेको के हो भनेर हामीले पछि एडभान्स क्लासमा हेर्छौँ। अहिले हामीले सिम्पल युज मात्रै गर्छौँ। तपाईँले सिम्पल क्लास मेथड बनाउनुभन्दा अगाडि माथि चाहिँ यसरी @class method भनेर लेख्नुपर्ने हुन्छ है। यो चिज लेख्नुपर्ने हुन्छ। यो चाहिँ डेकोरेटर हो। यो भनेको के हो? We will read on advance class. And instead of taking self, र यसमा चाहिँ तपाईँले सेल्फ लेख्नुको सट्टामा सिएलएस भनेर लेख्नुहुन्छ। सेल्फ भनेको चाहिँ अब्जेक्ट, सिएलएस भनेको चाहिँ क्लास है। त्यसरी हामीले बुझ्नुपर्छ। जुन अस्ति अस्ति हामीले सेल्फ भनेर लेख्थ्यौँ, सेल्फ भनेको के हो हामीले अस्ति मजाले भनिसकेका थियौँ। सेल्फ भनेको अब्जेक्ट, सिएलएस भनेको चाहिँ class, which represent the class भनेर भनेको छ। This allows the method to access and modify class level variables. अब यसले चाहिँ क्लासको भ्यारिएबल्सहरूलाई चेन्ज गर्छ, अब्जेक्टको भ्यारिएबललाई होइन, क्लासको भ्यारिएबललाई यसले चेन्ज गर्न सक्छ। क्लासको भ्यारिएबल भनेको चाहिँ पुरै क्लासमा चाहिँ चेन्ज हुन्छ। त्यो क्लासको भ्यारिएबल चेन्ज भयो भने पुरै अब्जेक्टको भ्यारिएबल अटोमेटिक चेन्ज हुन्छ फेरि। अहिले त्यो पनि म देखाउँछु है। So class methods are commonly used when you want behavior that relates to whole class. So class method चाहिँ यस्तो बेला युज हुन्छ जब तपाईँले पुरै क्लासको बिहेभियरलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ यो युज हुन्छ है। जस्तै such as updating shared data or creating alternate ways to construct object, often called factory methods है त। सो अब यसलाई हामी प्र्याक्टिकल्ली एकचोटि गरेर हेर्छौँ है। सो एउटा हामी सिम्पल बनाएर हेरौँ। जस्तै एउटा चाहिँ अब मसँग मेरो जुन अघि नैको त्यो जुन अर्गनाइजेसन थियो नि, त्यहीवाला म गर्न चाहन्छु है त। सो क्लास अर्गनाइजेसन भनेर मैले लेखेँ। अब अर्गनाइजेसनको पनि नेम हुन्छ नि त होइन, त्यसको मैले नेम यहाँ सिधै दिँदैछु अब चाहिँ क्लासकै है। पहिला मैले इनिटबाट दिन्थेँ, त्यो अब्जेक्टको हुन्थ्यो, अहिले म होल क्लासको नाम दिँदैछु। सो मैले त्यसको नाम चाहिँ दिएँ राम अर्गनाइजेसन भनेर, राम एन्ड श्याम अर्गनाइजेसन भनेर लेखौँ न। ल, यो मैले लेखेँ, यसको यो नाम भयो। र यो नाम चाहिँ कसको हो? यो पुरै क्लासको नाम हो, एउटा अब्जेक्टको मात्रै होइन। र जति पनि अब्जेक्ट बन्छ त्यो सबैको नाम पनि यही हुँदै जान्छ है, त्यस्तो हुन्छ। ल, एउटा मैले यो नाम बनाएँ है, यहाँसम्म ठिक छ। अब मलाई चाहिँ यो नाम चेन्ज गर्न पर्यो। पहिला यो नामलाई प्रिन्ट कसरी गर्ने त्यो पनि हेरौँ है। तपाईँको पुरै क्लासको नाम हो भने चाहिँ तपाईँले डाइरेक्ट पनि प्रिन्ट गर्न मिल्छ, अब्जेक्ट नबनाइकन। पहिला क्लासको नाम दिने, डट नेम भनेर लेख्ने, यति गऱ्यो भने तपाईँको प्रिन्ट हुन्छ। यो प्रिन्ट भयो है। यो तरिकाले तपाईँको प्रिन्ट गर्न मिल्छ। अब सोच्नु, मलाई एउटा यस्तो मेथड बनाउनु पर्यो जुन मेथडले चाहिँ यो नामलाई चेन्ज गर्न सकोस्। अब पहिला पहिलाको नामलाई चेन्ज गर्न त अब्जेक्टभित्र नाम हुन्थ्यो, त्यसलाई अब्जेक्टकोले युज गर्थ्यौँ, तर अब चाहिँ हामीले क्लास मेथड युज गर्नुपर्छ। सो क्लास मेथड बनाउनुको लागि पहिलो चिज हाम्रो यहाँ के भनेको छ त, @class method भन्ने चिज चाहिँ माथि लेख्नुपर्छ तपाईँले। यसरी यहाँ पनि लेखेको छ नि, त्यसै गरी हामी पनि त्यसलाई लेख्छौँ है त। सो म यताभित्र गएँ, @class method है। यो यति चाहिँ म क्लासभित्रै छु है। अब क्लास मेथड लेखिसकेपछि क्लास मेथडको नाम लेखौँ। सो डेफ, अब मैले जे नाम लेख्दा पनि हुन्छ, एउटा मैले चेन्ज नेम भनेर लेखेँ। अनि अब यहाँभित्र तपाईँले पहिला पहिला यसरी सेल्फ लेख्नुहुन्थ्यो नि, अब सेल्फ होइन, अब तपाईँले सिएलएस लेख्नुहुन्छ है। अनि सिएलएस लेखिसकेपछि अब तपाईँलाई के चेन्ज गर्नु मन छ त? यो क्लासको नामलाई चेन्ज गर्नु मन छ, ठिक छ। त्यसो भए तपाईँ सिएलएस लेख्नु, क्लास लेख्नु, सिएलएस डट नेम लाई केमा चेन्ज गर्ने त? यसले नेम पनि त दिनु पऱ्यो नि मलाई यहाँ। सो मैले यहाँ न्यू नेम भनेर लेखेँ, या त नेमै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। मैले यहाँ न्यू नेम भनेर लेखेँ। अब तपाईँहरूलाई म यहाँ फेरि बुझाउन चाहन्छु है, अघि नैको जस्तै आयो है। यो न्यू नेम भनेको चाहिँ यो न्यू नेम हो, यो नेम भनेको चाहिँ यो क्लासको प्रपर्टी है। त्यसैले तपाईँको यो जुन पछि भ्यालु आउँछ नि, यो भ्यालु चाहिँ यसको नेम चेन्ज गर्न सक्दो रहेछ क्या, यहाँ सेभ हुने रहेछ क्या। सो अब मैले यसलाई युज गर्नुको लागि चाहिँ यो त क्लास मेथड हो नि त, त्यसैले मलाई अब्जेक्ट चाहिँदैन, मैले सिधै क्लासबाटै गर्न मिल्छ है। सो मैले अर्गनाइजेसन भनेर लेखेँ, अनि डट अनि मेथडलाई लेखेँ है, क्लासको नेम डट मेथड है। अनि मेथडभित्र मलाई के चाहिन्छ त? सिएलएस त अटोमेटिक क्लासले नै दिइहाल्यो, न्यू नेमको भ्यालु चाहियो। अब मैले चाहिँ के गरेँ, यसको नाम चेन्ज गरेँ। सो मैले चाहिँ हरि एन्ड मोहन अर्गनाइजेसन भनेर लेखेँ। ल, यो लेखिसकेपछि चेन्ज हुन्छ कि हुँदैन, let's see. र तपाईँले डाइरेक्ट प्रिन्ट गर्न मिल्छ, तपाईँले अब्जेक्ट अहिले बनाइराख्नु नि पर्दैन, मैले अब्जेक्ट बनाएर पनि देखाउँछु, र अहिले यत्तिकै पनि मिल्छ। एन्ड let's see, यो चेन्ज भयो। अब कसरी भयो एकचोटि बुझौँ है। यहाँ हेर्नु, प्रोसेस हेर्नु है।
यो जुन नेम छ नि, यो नेम यसले समात्छ। पहिलो कुरा यसले समातेपछि यो यहाँ तल जान्छ। दोस्रो कुरा, तल गइसकेपछि यो सिएलएस डट नेम, सिएलएस भनेको यो अर्गनाइजेसन हो, यो अर्गनाइजेसनको नाम भनेर भन्न खोजेको हो। अर्गनाइजेसनको नाम चाहिँ यो हाल भनेर भन्यो। त्यसैले यो हरि एन्ड मोहन यहाँ आएर बस्छ। ए, यसको नाम हरि एन्ड मोहन अर्गनाइजेसन राख भनेर यसले भन्यो। भनिसकेपछि यो जुन पहिलाको नेम थियो यो, त्यो चाहिँ चेन्ज भयो। त्यो अब यो राख भनेर हामीले यहाँ भनिदियौँ। भनिसकेपछि अनि त्यो नेमलाई प्रिन्ट गर्दाखेरि चाहिँ नयाँ नाम चाहिँ आयो है। सो यसमा एउटा म सानो कुरा भन्न चाहन्छु है। जस्तै पहिला पहिला हामीले क्लासमा सुरुमा पढ्दाखेरि के मैले एजको भ्यालु यसरी 25 हाल्थेँ, अनि फेरि एजको भ्यालु 30 हालिसकेपछि यो 30ले 25लाई रिप्लेस गर्छ भनेर मैले पढाउँथेँ नि। अनि त्यतिखेर मान्छेहरूलाई के लाग्थ्यो, यति सिम्पल कुरा पनि के भनेको जस्तो लाग्थ्यो नि। तर यहाँ पनि त्यही भइरहेछ कि वास्तवमा यसको नाम एउटा थियो पहिला, अनि यहाँ गएर फेरि यसको मैले नाम अर्को हालिदिएँ, अनि त्यो चेन्ज भयो के। त्यसरी चाहिँ चेन्ज भइरहेको छ। जसरी यो एज चेन्ज भयो त्यसै गरी यो नेम पनि चेन्ज भइरहेको छ। सेम कन्सेप्ट युज भइरहेको छ। त्यसैले हरेक चिज कोडिङमा चाहिँ काम लाग्छ के। स्ट्याटिक मेथड भनेको चाहिँ कस्तो मेथड हो त? So a static method in Python is a method define inside a class that does not use the instance or the class है। हामीले अहिलेसम्म पढेको मेथडमा कि त त्यसले सेल्फ भन्ने कुरा युज गरेको थियो, कि त त्यसले सिएलएस भन्ने कुरा युज गरेको थियो। खाली चाहिँ हामीले राख्न पाएका थिएनौँ। तर स्ट्याटिक मेथडमा चाहिँ तपाईँको भित्र खाली पनि हुन्छ है। जुन तपाईँले सेल्फ लेख्नुपर्ने त्यो पनि लेख्नु पर्दैन, सिएलएस लेख्नुपर्ने त्यो पनि लेख्नु पर्दैन। र यो युज गर्नको लागि चाहिँ तपाईँले सबभन्दा फर्स्टमा चाहिँ at the rate static method भनेर चाहिँ त्यो डेकोरेटरलाई लेख्नुपर्ने हुन्छ। डेकोरेटर भनेको के हो भनेर हामीले पछि एडभान्स क्लासमा पढ्छौँ है। अनि यो चाहिँ नर्मल फङ्सन जस्तै बिहेभ गर्छ, जुन हामीले पहिले पहिलेदेखि देखिराखेको फङ्सन हो है। But is grouped inside class because it is logically related to it. यो चाहिँ क्लासभित्र हुन्छ किनभने त्यो त नर्मल चिज हो है। अनि यसको रमाइलो कुरा चाहिँ के हो त भन्दा static method cannot access or modify class or object data directly. So तपाईँले सेल्फ भनेको चाहिँ अब्जेक्ट हो, सिएलएस भनेको चाहिँ क्लास हो। सेल्फ पनि युज गर्नु हुँदैन, अब्जेक्ट पनि युज गर्नु हुँदैन भने तपाईँले न त अब्जेक्टको डेटालाई एक्सेस गर्न मोडिफाई गर्न सक्नुहुन्छ, न त क्लासको डेटालाई एक्सेस एन्ड मोडिफाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ यसको एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्छ। सो स्ट्याटिक मेथडले न त सेल्फको डेटालाई चेन्ज गर्न सक्छ, सेल्फ भनेको अब्जेक्ट, न त क्लासको डेटालाई चेन्ज गर्न सक्छ। त्यो दुईटा मध्ये कुनै पनि डेटालाई चेन्ज गर्न सक्दैन। जस्तै पहिला पहिला हामीले पढ्दाखेरि क्लास मेथडले चाहिँ क्लासको डेटालाई चेन्ज गर्न सकेको थियो। त्योभन्दा अगाडि हामीले अब्जेक्ट पढ्दाखेरि अब्जेक्टकोलाई पनि चेन्ज गर्न सकेको थियो, तर यसले चाहिँ सक्दैन। ल अब यसपछि सो यतिसम्म हामीले बुझ्यौँ है। अब यसलाई चाहिँ के को लागि युज हुन्छ त भन्दा सिम्पल सिम्पल कामहरू गर्नको लागि चाहिँ युज हुन्छ क्या, जसलाई चाहिँ युटिलिटी फङ्सन्स भनेर पनि भनिन्छ। जस्तै साधारण कामहरू हुन्छ नि, जसमा चाहिँ क्लासको पनि भ्यारिएबल युज नभएको अनि अब्जेक्टको पनि भ्यारिएबल युज नभएको त्यस्तो कामहरू हुन्छ नि, हो त्यस्तो कुराको लागि चाहिँ यो युज हुन्छ है त। जस्तै लाइक क्यालकुलेसन, कन्भर्जन, इटिसी त्यस्तो त्यस्तो कुराहरूको लागि युज हुन्छ है त। सो अब हामी एक दुईवटा एक्जाम्पल्सहरू हेर्छौँ है त। सो फर्स्टमा एउटा चाहिँ सिम्पल स्ट्याटिक मेथड बनाउँ, अनि त्यसपछि अलिअलि यो एड सब्ट्र्याक्ट त्यस्तोवाला पनि बनाउँला है। ल स्ट्याटिक मेथड बनाउनलाई सबभन्दा माथि स्ट्याटिक मेथड भनेर लेख्ने, अनि डेफ लेखिसकेपछि यहाँभित्र तपाईँले खाली छोड्न पाइयो, केही लेख्नु परेन, सेल्फ पनि लेख्नु परेन, क्लास पनि लेख्नु परेन। अनि यसलाई रन गर्दाखेरि चाहिँ तपाईँले सिधै रन गर्न पाउनुहुन्छ यो क्लासकै नामबाट है, अब्जेक्ट बनाइराख्नु पर्दैन। अब्जेक्टबाट पनि मिल्छ मिल्न त, तर त्यो बनाउन कम्पलसरी छैन, क्लासबाट पनि मिल्छ यो है त। ल अब एकचोटि एउटा सिम्पल स्ट्याटिक मेथड बनाएर हेरौँ है त। सो मैले क्लास भनेर लेखेँ, स्टुडेन्ट भनेर लेखेँ। सो क्लास स्टुडेन्ट भनेर लेखिसकेपछि अब यसभित्र मैले के लेख्नु पर्यो, at the rate static method है। कहिलेकाहीँ यो बिगिनर्सहरूले लेख्न चाहिँ बिर्सिरहेको हुन्छ है, कहिलेकाहीँ इभन हामीले पनि लेख्न बिर्सिरहेको हुन्छ, अनि ए स्ट्याटिक हो भनेपछि अनि पछि लेख्न सम्झिरहेको हुन्छ कि है। ल सो अब डेफ, अब एउटा सिम्पल मैले चाहिँ ल ग्रिटै भनेर लेखिदिन्छु। अनि अब यहाँभित्र तपाईँले पहिला पहिला यसरी सेल्फ लेख्नुहुन्थ्यो, सेल्फ नलेखे सिएलएस लेख्नुहुन्थ्यो, यसमा केही लेख्नु पर्दैन है। सिम्पल प्यारामिटर छ भने प्यारामिटर लेख्ने, नभए खाली छोडिदिने। सो प्रिन्ट होइन, अब मैले लेखेँ this school is good भनेर मैले लेखेँ। सो यति कुरा मैले लेखेँ है त। अब यो गरिसकेपछि यसलाई कल चाहिँ कसरी गर्ने त, पहिला क्लासको नाम लेखिदिने स्टुडेन्ट, अनि डट अनि त्यसपछि मेथडको नाम लेखिदिने। अनि त्यो गरिसकेपछि यो रन हुन्छ and let's see this. So this school is good भनेर आयो। सो यो चाहिँ मैले एउटा सिम्पल किसिमको स्ट्याटिक मेथड तपाईँहरूलाई बनाउन सिकाएँ। अब योभन्दा अझै अलिकति प्यारामिटर भएकोवाला चाहिँ स्ट्याटिक मेथडको चाहिँ हेरौँ है त। सो अब जस्तै मैले चाहिँ एउटा क्लास बनाएँ जसको नाम म्याथ केही भनेर लेख्दा हुन्छ होइन। अनि त्यसमा चाहिँ मैले यसरी एड गर्न मिल्छ, सब्ट्र्याक्ट गर्न मिल्छ, त्यस्तो यस्तो कामहरूलाई चाहिँ मैले स्ट्याटिक मेथडमा हाल्न मिल्छ कि, किनभने यो ए र बी भनेको त अब्जेक्ट र क्लासको त डेटा होइन नि त। त्यसैले गर्दा अब्जेक्ट र क्लासको डेटा इन्भल्भ हुँदैन भने चाहिँ त्यतिखेर हामीले चाहिँ स्ट्याटिक मेथडलाई युज गर्न सक्छौँ कि। जस्तै एड सब्ट्र्याक्ट गर्ने, अड इभन चेक गर्ने होइन, यी जस्तै यो भ्यालिडेटरहरू, यस्तो यस्तो कुराहरू चाहिँ हामीले युज गर्न मिल्छ स्ट्याटिकमा है त। सो एक दुईवटा हामी एड सब्ट्र्याक्ट अनि यो अड इभन चेकहरूको एक दुईवटा हामी गर्छौँ है त। ल, सो मैले लेखेँ क्लास, मैले चाहिँ my math भनेर लेखिदिन्छु है। अब मैले लेखेँ at the rate static method होइन, डेफ, अनि त्यसपछि एड भनेर लेखौँ। सो एड गर्ने हामीले पहिल्यै सिकिसकेका छौँ, एकदम सिम्पल छ है, ए कमा बी। अब प्रिन्ट गर्दा पनि भयो, रिटर्न गर्दा पनि भयो। म चाहिँ अहिले रिटर्नै गर्छु ताकि पछि प्रिन्ट गर्नु परोस् होइन। ल, अब त्यसै गरी म अर्को पनि एउटा दिन्छु सब्ट्र्याक्ट भनेर है। सब्ट्र्याक्टलाई सब मात्रै लेखिदिन्छु। अनि यसमा चाहिँ म के रिटर्न गर्छु, ए माइनस बी है त। ल, अब यसलाई म चाहिँ यहाँ प्रिन्ट गरेर देखाइदिन्छु। सो मैले प्रिन्ट भनेर लेखेँ my math. यो चाहिँ तपाईँले म्याथ मोड्युल बनाएकै जस्तो भयो कि अलिअलि यसो हेर्दाखेरि है। My math dot add, अनि एडमा चाहिँ मैले 3 कमा 4लाई एड गरेँ अनि प्रिन्ट गरेँ my math dot subtract 5 comma 2 and let's see the answer है। ल, सो यसरी मैले एड सब्ट्र्याक्ट यस्तो सिम्पल कामहरू चाहिँ स्ट्याटिक मेथडबाट गर्न मिल्छ। र यो किन गरेको भन्दा किनभने एड गर्नु भनेको तपाईँले अब्जेक्टको डेटा र क्लासको डेटालाई चेन्ज गरेको होइन नि त। त्यस्तो छैन भने चाहिँ यस्तो चाहिँ युज गरिन्छ कि स्ट्याटिक मेथड चाहिँ युज गरिन्छ। ओके, ल एउटा अड इभन चेक पनि गरिदिउँ न त। सो मैले एउटा नयाँ क्लास बनाएँ होइन, जसको नाम चाहिँ चेकर भनेर म लेखिदिन्छु। सो यसले चाहिँ अड इभन चेक गर्छ है त। सो डेफ अनि त्यसपछि चेक अड इभन। ओके, अब यसमा चाहिँ मैले एउटा नम मात्रै हाल्दै पुग्छ। अब अड इभन त हामीलाई मजासँग थाहा छ। नमको भ्यालुलाई डिभाइड गरिदिने टूले, अनि त्यो जेरोसँग बराबर हुन्छ भने चाहिँ त्यो अड हुन्छ। यसमा म सिम्पल प्रिन्टै गरिदिन्छु, रिटर्न नगरे नै हुन्छ। अड भनेर लेख्ने, नभए रिटर्न मन लाग्छ भने प्रिन्टको सट्टामा रिटर्न लेखे पनि हुन्छ है। Else print even. So एकचोटि यसलाई पनि चेक गरौँ है त। अनि मैले यहाँ माथि ऊ लेख्न बिर्सेँ है, at the rate static method. ल ल, अब एकचोटि यसलाई पनि चेक गरौँ है त। सो यसलाई डाइरेक्ट युज गर्न मिल्छ, मैले चेक अड इभन। सो मैले 14 हाल्छु एन्ड let's see के आउँछ। सो 14 हाल्दाखेरि मेरो अड आयो, किनभने मैले उल्टो लेखेँ जस्तो छ। माथि चाहिँ इभन, तल चाहिँ अड लेख्नुपर्ने, मैले उल्टो लेखेको छु है। ठिक छ, ल धेरै जान्ने भएपछि त्यस्तो हुन्छ। ल, अब चाहिँ इभन आएको छ होइन। अनि त्यसपछि अब 17 हालौँ त। सो 17 चाहिँ हाम्रो अड आएको छ है।